ढिलो जन्मेका मान्छे भए पनि, पुरानो भए पनि। यसैले हामीले अहिले उहाँले यो जे प्रयत्न गर्नुभएको छ, यो प्रयत्नका लागि पूर्ण रूपेण प्रशंसा व्यक्त गर्नुपर्छ। र अघि डाक्टर साहबले भन्नुभएको एउटा कुरा, यी नेताहरूमा खराबी नै खराबी मात्रै छ भन्ने पनि होइन, असल कुरालाई असलै भन्नुपर्छ। मैले मिडिया तस्करहरूका विरुद्धमा लिएका एक्सनको समर्थन गरेको छु। हाम्रो घरमा हजुरबुवाले घरको आँगनमै स्विमिङ पुल बनाइदिनु भएन, लिफ्ट चढेर जाने घर बनाइदिनु भएन भन्दैमा म मेरो हजुरबुवालाई गाली गर्नेवाला छैन। उहाँले जति सक्नुभयो, जति गर्नुभयो, म त्यसका लागि आभारी छु, धन्यवाद ज्ञापन गर्छु। उहाँले नसकेको अब म गर्छु, इमान्दारीपूर्वक काम गर्ने। त्यसैले अघिल्लो पुस्ताको नेताहरूले जे गर्नुभयो त्यसका लागि धन्यवाद छ। जति सक्नुभयो, जान्नुभयो, उहाँहरूको पालामा थिएन त राइट टु रिजेक्ट। मैले 13 वर्ष अगाडि सम्मानित सर्वोच्च अदालतबाट राइट टु रिजेक्ट हुनुपर्छ डेमोक्रेसीमा भनेर निर्देशनात्मक आदेश जारी गराएँ, हाम्रो टिमले गरायो। हाम्रो समयमा आएको चेतनाले त्यो डेमोक्रेसीलाई अझ स्ट्रेन्थेन गर्ने नयाँ एलिमेन्ट्सहरू थपिएको हामीले गर्ने। हाम्रो घरमा पूजा कोठा पनि हुन्छ, भान्सा कोठा पनि हुन्छ, टोयलेट मात्रै हुँदैन। घर टोयलेटै टोयलेट मात्रै होइन, घर पूजा कोठै पूजा कोठा मात्रै होइन। घरमा राम्रो पनि छ, नराम्रो पनि छ, एउटा व्यक्तिमा पनि त्यो हुन्छ। तर व्यवस्था यही राखिरहने हो भने दुःख पाउँछौ है नयाँ आउने साथीहरूले पनि। हामीले भनेको यही हो। तर उहाँहरूले बुझ्नुभएको छ, मनमा नै बुझ्नु छ, यो व्यवस्थामा न्याकिन्छ, यो व्यवस्थामा यस्तो हुन्छ। व्यवस्था यो स्वीकार गरिसकेपछि दुःख पाएँ भन्न पाइँदैन, आफ्नो कर्मको फल आफै भोग्नुपर्छ, अघि डाक्टर साहबले भन्नुभयो। त्यस कारण कर्म बमोजिम त्यो हुन्छ, कर्म जस्तो गर्यो त्यो कर्मको फल प्राप्त हुन्छ। कर्मण्यवाधिकारस्ते भनेको त्यसै होइन, कर्ममा तिम्रो अधिकार छ, तर कर्म गर्नेलाई मात्रै फल प्राप्त गर्ने अधिकार छ, कर्म नगर्नेलाई होइन। त्यसैले कर्म गर्दै गरेको बारेमा बेलामा फलको बारेमा सोच्यौ भने तिमी विमुख हुन्छौ फलबाट पनि। एउटा राम्रो खेलाडीले बल क्यारी गर्दै गर्दै लगेर स्कोर गर्ने बेलामा ओहो यो गोल छिराइसकेपछि मलाई त मान्छेले उचाल्छन्, मेडल दिन्छन् भनेर सोच्न थाल्यो भने गोल हान्नै सक्दैन। त्यसैले कर्म गर्दै गरेको बेलामा फलको बारेमा नसोच, कर्म गर्नेलाई मात्रै फलको अधिकार हुन्छ भनिएको छ। कर्म जस्तो हुन्छ फल त्यस्तो प्राप्त हुन्छ। जनताले पनि आफ्नो कर्मको फल प्राप्त गरिरहेका छन्। गलत कर्म जनताबाट भएको छ, गलत व्यक्तिहरूलाई महादान मतदान गरेर अनि त्यो जग्गा दान गरो पार्टीलाई भन्ने कुराको के अर्थ हुन्छ? यसो भएको हुनाले मैले यहाँ जोड्न खोजेको कुरा के हो भने हामीले अहिले यहाँ यो दीपक राज शर्माज्यूको पुस्तकमा केन्द्रित हुनुपर्छ। उहाँले दिन खोज्नुभएको सन्देशहरू के के छन्? पुस्तकहरू मेरा पनि छन्, अहिले पनि पाठ्यक्रममा विद्यार्थीहरूले पढ्नुहुन्छ, कथाहरू छन्, कविता, गजल सङ्ग्रह, गीत सङ्ग्रहहरू छन्। साहित्यको एउटा विद्यार्थी पनि भएको हुनाले यो भित्र प्रवेश गरेर हेर्दाखेरि उहाँले दिनुभएका सन्देशहरूको बारेमा मात्रै म चाहिँ केन्द्रित हुन खोजेको हुँ। हामीले अहिले डाक्टर साहबको अघिको एउटा भनाइ थियो कि एयरपोर्टबाट डिपोर्ट गरिदिएको इत्यादि। हाम्रो इज्जत के छ अहिले विश्वमा? हामी विश्वको जुनसुकै देशमा जाँदा पनि हाम्रो पासपोर्ट देखायो भने, नागरिकता देखायो भने यो त त्यस्तो देशको नागरिक हो जुन देशको नागरिकता दिने मन्त्रीकै नागरिकता हुँदैन भनेर हामीलाई डिपोर्ट गर्नुहुन्छ। कम्तीमा नि पञ्चायतकालमा चाहिँ यस्तो हुँदैन थियो, यस्तो चाहिँ हुँदैन थियो। यो त्यस्तो देशको नागरिक हो जुन देशको मन्त्रीकै पासपोर्ट दुईटा देशको हुन्छ, अनि हाम्रो पासपोर्ट देखेपछि हामीलाई थर्ड क्लास व्यवहार गर्दैन त? अनि हामीलाई नगरे कसलाई गर्छ? गर्नुपर्छ। यस्ता नेपालीलाई यस्तै गर्नुपर्छ। खोइ हामी भिख माग्दै भिजाको जाँदैन त अमेरिका समेरिका। अमेरिकाले नेपालमा रवि गृहमन्त्री हुँदाखेरि कैलाश सिरोया विरुद्ध लिएको एक्सनको विरुद्धमा रविलाई गाली गरेर विज्ञप्ति निकाल्यो, तर रासोपाको लोभी पापी नेताहरू कसैले पनि अमेरिकाले भिजा नदेला कि भनेर अमेरिकाको त्यो विज्ञप्तिको मुखर रूपमा विरोध गरेन। म एक्लो थिएँ, मेरो देशको गृहमन्त्री हो, म रवि लामिछानेको समर्थन गर्छु, अमेरिकाको त्यो विज्ञप्तिको विरोध गर्छु भनेर बोलेको थिएँ। त यहाँहरू सबै हुनुहुन्थ्यो होइन मिडियामा, बोलेको थिएँ नि मैले, यहाँहरू सबैसँग बोलेको छु। दायाँ बायाँ कोही कसै कुनै पार्टीको त्यो हेर्ने होइन, काम कस्तो हो त्यो हेर्ने। त्यति बेला राम्रो गरेको थियो, राम्रोलाई राम्रो भन्ने हो, नराम्रोलाई नराम्रो भन्ने हो। घरमा पनि पूजा कोठा मात्रै हुँदैन, टोयलेट पनि हुन्छ, मैले भनेकै हो। हाम्रो मुखमा अनुहार, यो शरीरमा यति राम्रो खाने मुख छ, तल मलद्वार पनि छ त, अनि सबै जिउ काम नलाग्ने हो त।
मलद्वार पनि काम लाग्ने नै हो हुन चाहिँ। यसो भएको हुनाले तथ्यवादी हुनुपर्छ। उहाँले तथ्यका आधारमा लेख्नु भएको छ यो पुस्तक। दीपक राज शर्माज्यूलाई मेरो धेरै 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 बधाई छ। अब अहिले नाम भनिरहन पर्दैन, कुनै एउटा दलको तपाईँले सामाजिक सञ्जालमा व्यक्तिगत रूपमा कुनै पार्टीका सांसदले सुन्नै नसक्ने अश्लील शब्द प्रयोग गरेको देख्नुभयो, सुन्नुभयो भने, अस्ति भर्खरै देख्नु भएन यो गणतन्त्र कि के तन्त्र अरे, सुन्नु भएन? यति अश्लील, यति भद्दा, यति असभ्य बोल्ने र सामाजिक सञ्जालमा टिप्पणी गर्ने कुनै दल छ भने, कुनै पार्टीका नेता सांसद छन् भने त्यो यही हो भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ होइन? अब त्यो पार्टीको सदस्यता लिएर घरमा नाति छोराछोरी आयो भने हजुरबा हजुरआमाले अब यसले मलाई पनि के अश्लील शब्द प्रयोग गरेर गाली गर्ने हो भनेर डराउने भयो हजुरबा हजुरआमा सबै। यस्तो असभ्यता, यस्तो जङ्गलीपना हेर्नुहोस् त, सांसदले व्यक्त गरेको अभिव्यक्ति, यो गणतन्त्र कि के तन्त्र अरे, सुन्न नसक्ने। विधायक सांसद भनेको त ठुलो कुरा पो त, विधायक भनेको त विधि निर्माण गर्ने पो त। जनताले यही व्यवस्था मान्नेलाई भोट हालेर 6 चोटि प्रधानमन्त्री किन भएको भन्ने अधिकार छैन। तिमीलाई 6 चोटि हुने नै चाहिन्छ, किनभने तिनले 6 चोटि होइन जीवनभरि प्रधानमन्त्री हुन पाउनुपर्छ भन्ने व्यवस्था मानेका छन् नि त, हो कि होइन? यो व्यवस्था अन्त्य गर्नुपर्छ। अन्त्य नगर्ने हो भने नयाँ आउनेलाई पनि अप्ठ्यारै हुन्छ। अनि उनीहरूले गरे जस्तै मैले चाहिँ गर्न नपाउने भनेको छ संसदमै। सडकमा आएर उहाँहरूले पनि दुधले नुहाएको छैन, म पनि नुहाउँदिनँ भन्ने सिधै भनेको सुन्नु होला नि। हो, यस्ता नेताहरूबाट सावधान भनेको यो पुस्तकले। त्यस्ता नेताबाट सावधान भनेको किताबमा नामै छ, पार्टीको पनि नाम छ। दीपक राज शर्माज्यू, तपाईँलाई धेरै धेरै बधाई छ, धेरै धेरै बधाई छ। अब नेता मात्र होइन, राजनेता, स्टेट्सम्यान हुने तपाईँको यो पुस्तकबाट चाहिँ एउटा बाटो सुरु भएको छ। हामीले अहिले कविले, लेखकले के के लेखिरहेका छन्, डाक्टर साहबहरूले के के लेखिरहनु भयो यत्रो लामो समयदेखि कहिल्यै पनि नेताहरूले हेरेन। के के नेता आफै हेर्नुहोस्, आठ कक्षा पढेको नेता हुने भनेर चिच्याउने मान्छे आफै 8 कक्षा पढेको मात्रै छ अहिले फेरि नयाँ पुस्ताको, होइन र? अघिल्लो पुस्ता पनि त्यही अनपढलाई बिहोर्नु पर्ने, अहिले पनि त्यही अनपढलाई बिहोर्नु पर्ने। अनि पढेकाको बुद्धि हेर्नु न, इङ्ग्लिस जानेको। मैले भन्दै थिएँ है, त्यो एमसिसीको अङ्ग्रेजी जुन छ नि त्यो ती विदेश गएर पढेको भन्दै हुन्थ्यो डाक्टर साहबले, तिनको जुम्रा लिखामा पिएचडी गरेको भनेर मैले भनेको चाहिँ यस कारण थियो। त्यसको अर्थ भनेको उनीहरूले नेपालको कानुन मान्न बाध्य छैनौँ भनेको हो। तिमीले अङ्ग्रेजी चिट चोडेर पास गरेको कि के हो विदेश गएर पनि? यसको अर्थ यो हो हामी मान्न बाध्य छैनौँ भन्ने हो। हामी आधिकारिक अनुवादकहरू हो, हाम्रो अनुवादलाई अदालतले मान्यता दिन्छ, उहाँहरूकोलाई होइन। अदालतमा मैले रिट हालेँ एमसिसी विरुद्ध, हामीले अरू धेरै मेरो सिनियरहरूले पनि हाल्नु भएको छ, धेरैवटा मुद्दाहरू छ। यसको अर्थ यो हो नेपालको कानुन मान्दिनँ भन्ने लेखेको छ, तर राजनीति गर्ने केही केही विदेशी एजेन्टहरूले नेपालको कानुन मान्छन्, मान्दिनँ भन्ने अर्थ होइन भनेर भाषण गरे। ठुल्ठुला मिडिया भन्नेले पनि ल्याएर कुनै के के श्रृङ्खलामा तिनीहरूलाई नै बोल्न मात्रै लगाएको लगाइ गरेका थिए, होइन र? अहिले अदालतले भन्यो स्वागत नेपालहरू भनेको कुरा ठिक हो। अनि अस्ति महालेखा परीक्षकको प्रतिवेदन हेर्नुभयो नि राष्ट्रपतिलाई दिएको, हामी नेपालको कानुन मान्न बाध्य छैनौँ, यसको अर्थ यो हो तिमीले बुझेनछौ, हामी मान्न बाध्य छैनौँ, त्यसैले मासिक रूपमा हामीले नेपाल स्थित हाम्रा अमेरिकाका एजेन्टहरूलाई बुझाएको पैसाको हिसाब किताब दिन्नौँ भनेर खाली बुझायो। राष्ट्रपति कार्यालयमा महालेखा परीक्षकले त्यही प्रतिवेदन बुझायो। थाहा पाउनुभयो होला नि, जानेको पढ्नुभयो होइन इङ्ग्लिस, विश्वविद्यालय विभिन्न अरू मुलुकमा गएर पढेको, नेपालको राष्ट्रगान के रहेछ थाहा पाउनु भएन, रचनाकार को रहेछन्, कति पढेको। नेपाल पढ्नु पर्यो, नेपालको माटो पढ्नु पर्यो, नेपालको आवश्यकता पढ्नु पर्यो। नेपाललाई चाहिएको के हो? नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई मृत्युदण्ड दिने व्यवस्था चाहिएको नेपाललाई। भिजाको लोभमा भिख माग्नेहरू होइन। संसारका सबै देश जसले नेपाललाई अनअराइभल भिजा दिँदैन ती देशलाई पनि नेपालले भिजा रोक्ने व्यवस्था चाहिएको। नेपालबाट विदेशी आइएनजीओहरू सब लखेट्ने व्यवस्था चाहिएको। नेपालका सबै युवाहरूलाई अनिवार्य सैनिक स्वयंसेवामा राखेर खाली जमिनमा 2 घन्टा काम गरायो भने हामीले इन्डियाबाट अस्ति 67 अर्बको चामल ल्याएछौँ, त्यो चामल आउने वर्षै रोक्न सकिन्छ। निःशुल्क होस्टेलमा राखेर निःशुल्क स्वास्थ्य दिएर बिहान 1 घन्टा बेलुका 1 घन्टा मात्रै इन्टरनेट चलाउन दिएर युवालाई Chin up, pushup, setup, running, swimming सारा गराएर हिरो बनाएर निकाल्ने व्यवस्था चाहिएको सकिन्छ। यसो गर्ने देशहरूले प्रगति गरेका छन्। इजरायल लगायत नेपालभन्दा 7 गुणा सानो भएर पनि हामीले जानुपर्ने त्यतातर्फ थियो। उहाँले यति मजाले पृष्ठ 15मा भन्नुभएको छ, तपाईँ एमाले हुनुभयो, रासपा हुनुभयो, काङ्ग्रेस हुनुभयो, माओवादी हुनुभयो, राप्रपा हुनुभयो, यी सबै त्यही पदका लागि मात्रै गएका छन्, व्यवस्था बदल्नतिर गएका छैनन्। त्यसैले तपाईँ जनताले अपराध गर्नुभएको छ, पुस्तकमा छ प्रष्टतः। यस्तो साहसिलो लेखक चाहिएको छ नेपाललाई। दीपक राज शर्माजी, तपाईँलाई बधाई छ। तपाईँले निर्ममतापूर्वक तपाईँले साँच्चै अडानका साथ आफ्ना कुराहरू राख्नु भएको छ पुस्तकमा। हामीले यहाँ नेपालको मिडिया कृषिमुखी छैन, राजनीति कृषिमुखी छैन, यस्तो मजाले भन्नुभएको छ। अनि सञ्चारकर्मीहरूको पनि उस्तै छ, नयाँ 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 भनेर हिँडेछ, वैकल्पिक वैकल्पिक भनेको छ। बिचराहरूलाई अब त्यो होइन, वैकल्पिक भनेको के हो थाहा छैन। फेरि रविन्द्र मिश्रालाई पनि वैकल्पिक भन्दै थिए, डुबाएर छोडे मिडियाले। वैकल्पिक भनेको के हो? भएको व्यवस्थाको विरुद्ध नयाँ व्यवस्था। फेरि हामीलाई वैकल्पिक चाहिएको होइन नि, वैकल्पिक भनेको त त्यो टेको लाउने भर्तेक मात्रै हो। त्यो गहना महिला दिदीबहिनीको गहना जस्तै हो, घरको गहना, राष्ट्रको खेलाडीलाई गहना हो भन्छन् नि। गहना तिजका बेला लाउने, अरू बेला थन्काइदिने, त्यही होइन। चुनावका बेलामा चाहिने, अरू बेला नचाहिने। डाक्टर साहबहरू, विद्वानहरू, लेखक, कवि, कलाकार, सङ्गीतकार, हेर्नुहोस् त, त्यो नेपाली कङ्ग्रेसको गीत गाउने एकजना हाम्रो चाहिँ हुनुहुन्थ्यो नि, हेर न शहीदहरूलाई, सुन्नुभएको छ नि गीत? क्या राम्रो गीत, सम्झना आएन? शहीद दिवसका दिन मात्रै ब्ल्याक एन्ड व्हाइटमा यसो देखाइन्छ। त्यो गीत गाउने मान्छे कहाँ हुनुहुन्छ? मनिष प्रसाई, उहाँले नै गाउनुभएको थियो। बिर्सन्नौ हामी इतिहासका झरना बगेका रगतका धाराले, सुन्नुभएको नि? पक्कै नेपाल बिउझन्छ, जय नेपालको नारा। यस्तो गीत गाउने मान्छे प्यारालाइसिस भएर सुतिरहनु भएको। मैले 3 चोटि लेख लेखेँ उहाँको बारेमा। यस्तो कृतज्ञ पार्टी जसको गीत बजाएर भोट माग्यो, बरु एमाले भन्नेले जेबी टुबेरहरूलाई प्राज्ञ बनाइदियो। प्राज्ञ पनि फेरि माओवादीहरू, उहाँले नै गाउनुहुन्थ्यो भूमिगत कालमा। अब हेर्नु, तिनै गीत गाउनुपर्ने स्थिति छ अहिले पनि। गोलीहरू चल्दा भए, सुन्नुभएको नि, लासहरू ढल्दा भए, घोप्टो परेर काँचो रगत शासकहरूले पिउँदा भए, छोरो हरायो छोरो हरायो भन्दै आमा छाती पिटेर भुइँमा ढलिन्, सुन्नुभएको छ नि? पति गुमाई सिन्दुर पुछ्दा नारी विधवा भुइँमा ढलिन्। अहिले पनि लास दिनै पछि आइरहेको छ देशमा।